नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ओम श्री परमात्मने नमः। ध्यायन् नित्यं गणेशं परमगुणयुतं ध्यानसंस्थ्यं त्रिनेत्रं मेकं देवं त्वनेकं परमरुचियुतं देवदेवं प्रसन्नं शुण्डादण्डाढ्यगण्डोत्तगलितमदजलो लोल्लमत्तालिजालं श्रीमन्तं विघ्नराजं सकलसुखकरं श्रीगणेशं नमामि। सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञः करोतु शान्तिं भगवन् गणेश। मंगलमूर्तये नमः, गणाधिपतये नमः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरो नाम पण्डित विश्वम्भर नेपाल। आज यस मेरो अध्यात्म टेलिभिजनमा आफ्ना केही मनमा लागेका हाम्रो वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूको महान चाड ऋषि पञ्चमीको बारेमा यहाँहरूसँग मैले यस टेलिभिजनमा प्रत्यक्ष हेरिरहनुभएका आफ्ना समस्त भक्तहरू, श्रद्धामयी ममतामयी आमा दिदीबहिनी र पिताजी बाबा दाजुभाइहरूलाई पनि आफ्ना शब्दहरू पस्कन पाएकोमा म एकदम कृतकृत्य भएको छु। हाम्रा वैदिक सनातनी हिन्दू धर्मावलम्बी जसले पुनर्जन्ममा विश्वास गर्छन्, जसले पूर्वजन्ममा विश्वास गर्छन्, जसले यो जन्ममा पनि अध्यात्म र विज्ञान दुवैलाई सँगालेर अँगालेर हिँड्ने आकाङ्क्षा राखेका छन्, यो विशुद्ध हिन्दूहरूको विशुद्ध चाड हो। हुन त हाम्रा वैदिक सनातनी हिन्दूहरूको प्रत्येक दिनै एउटा एउटा पर्व, एउटा एउटा अवसरहरू प्रत्येक दिन हाम्रा पर्वहरू परि नै रहेका छन् 365 दिनै। तर हामी त्यो सबै पर्वहरूलाई हाम्रा अनेक किसिमका व्यवहारले गर्दा हामी सबैलाई आत्मसात गर्न अलिक गाह्रो हुन्छ। तैपनि प्रमुख प्रमुख पर्वहरू हामीहरू अत्यन्त दृढताका साथ, विश्वासका साथ हामी लिने गर्छौँ। यो परम्परादेखि चलेर आएको सत्ययुग, त्रेतायुग, द्वापरयुग, आज कलियुग 5119 वर्ष भइसकेको छ। यसमा पनि अत्यन्त श्रद्धाका साथ हाम्रा हिन्दू महिलाहरू अत्यन्त पूर्ण विश्वासका साथमा यस ऋषि पञ्चमी व्रतलाई अँगालेका छन्। यसको कारण छ, यो कारण जसले पाए उसले बोलेको पनि होइन, शास्त्र सम्मत छ। साक्षात् भगवान कृष्णका मुखारविन्दबाट यसको महात्म्य बताउनु भएको छ। साक्षात् महाराज युधिष्ठिरले यसको अनुसरण गर्नुभएको छ, सुन्नुभएको छ। यस्तो हाम्रो पुरा विश्वासका साथ शास्त्रले प्रमाणित गरेको, हाम्रो प्रमाण भएको यो शास्त्रले हामीलाई निर्देशन गरे अनुसार हामीले सत्ययुग जस्तो त किन गर्न सक्थ्यौँ? हाम्रो सत्ययुग जस्तो त अहिलेसम्म हाम्रो न आयु छ, न हाम्रो शक्ति छ, त्रेतासँगको पनि छैन, द्वापर जस्तो पनि छैन। हाम्रो कलियुगमा कलिका मानिसहरूको आयु नै कति नै छ र 100 वर्ष छ। सत्ययुगका मानिसहरू 10,000 वर्ष बाँच्थे, द्वापरका मान्छेहरू, त्रेताका मान्छेहरू 1000 वर्ष बाँच्थे, द्वापरका मान्छेहरू 500 वर्ष बाँच्थे भने हामी केवल आफ्नो स्वच्छ तरिकाले, नियमित तरिकाले खानपान, रहनसहन, हाम्रा निष्ठा कर्महरू हाम्रा राम्रासँग मिल्यो भने हाम्रो पनि 100 वर्षको आयु त छ। तर ती आयुहरूलाई हामीले आत्मसात गरेर लान पनि व्यवहारमा कठिनाइ छ, किनभने कलियुगको प्रभाव परेको छ। तैपनि यस्तो अवस्थामा पनि हामी हाम्रो वैदिक कर्मलाई हामी निरन्तरता दिन अगाडि बढिरहेका छौँ। यो अत्यन्त हाम्रो बहुतै राम्रो र ठुलो प्रशंसनीय कार्य छ, किनभने यसलाई अरू धर्मावलम्बीहरूले यसलाई लिइरहनुपर्छ भन्ने छैन। आफ्ना आफ्ना धर्ममा जो जो लागेका छन् आफ्नो आफ्नो धर्मलाई सबैले समेट्नुपर्छ, सबैले आफ्नो आफ्नो धर्मलाई अँगाल्नुपर्छ। सबैका धर्महरू त्यत्तिकै छन्। हामी वैदिकहरूको धर्म पनि आफ्नो मान्यता अनुसार चलेको छ, वेदले बताएको छ। हामी वैदिक वेदले जे निर्दिष्ट गरेको छ त्यही अनुसार हामी चल्दछौँ। त्यसैले आज यो महान पर्व ऋषि पञ्चमी, ऋषि भनेको ज्ञान हो, पञ्चमी भनेको एउटा ठुलो पर्वको तिथि हो। यस्तो तिथिमा हामीलाई हाम्रो शास्त्रले प्रमाणित गरेर ऋषिहरूको व्रत गर्नु भनेर भनेको छ। तर यसमा मानिसहरूमा अलिकति भ्रम छ, यसमा महिलाहरूले मात्रै गर्नुपर्छ भन्ने मात्रै अहिले आइरहेको छ। तर यसमा पुरुष र महिला दुवैले गर्नुपर्ने शास्त्रले बताएको छ, कथामा पनि त्यही आउँछ। हामीले प्रत्येक दिन सबभन्दा पहिलो शौचालय, बिहान उठ्न साथै हामी शौच गर्नुपर्छ। शौचालय भइसकेपछि अनि हामी दन्त धावन गर्नुपर्दछ। दन्त धावन गरिसकेपछि अनि हामीले स्नान जो गर्नुपर्छ। स्नान पनि धेरै किसिमका छन्। वायु स्नान छ, जल स्नान छ, भस्म स्नान छ, मृत्तिका स्नान छ, गोमय स्नान छ। यस्ता प्रकारले अनेक किसिमका ती स्नानको पनि मन्त्रहरू वैदिक ऋचाले बताएका छन्। ती मन्त्र अनुसार हामीले गर्नुपर्ने कर्तव्य छ। र यसरी गरिसकेपछि अनि हामीले यो त प्रत्येकको नियमित दिन गर्नुपर्ने दैनिक छ, तैपनि महिलाहरूको लागि अहिले व्यवहारमा के चलन चलेको छ भने वर्ष दिनमा मात्रै एकपटक यसरी नुहाउने, नदी जलाशयमा जाने अनि अपामार्ग अर्थात् दत्यौनले दन्तमञ्जन गर्ने अनि दत्यौनका पातहरूले अभिषेक गरेर आफूलाई शुद्ध गर्ने, स्वच्छ जो राख्ने भन्ने बताएको छ। सके त हामीले दिनदिनै गर्न सक्नुपर्ने हुन्छ, तर सबै कुरा जुटाउन, सबै कुरा व्यवहारमा मिलाउन अहिले धेरै नै अहिलेको युगै परिवर्तन युग छ। त्यसले गर्दा यसलाई छोड्नु चाहिँ हुँदैन भनेर हामीले वर्ष दिनमा मात्रै भए पनि एकपटक यो कार्यलाई अगाडि बढाउनुपर्छ। यसले गर्दा हाम्रो वर्ष दिनसम्म गरेका विकारहरू, अनेक किसिमका नराम्रा कर्महरू जे छन् ती सबै शुद्ध हुन्छन् भन्ने शास्त्रले बताएको छ। किन हामीले वर्ष दिनमा गरेका छौँ भन्दा एउटा शास्त्रको प्रमाण पनि छ। देवताहरूको एक दिन भनेको मनुष्यको एक वर्ष हो, यो शास्त्रले निर्दिष्ट गरेको कुरा हो। हामीले हेर्दाखेरि एक वर्ष जस्तो छ, तर हामीले भगवान्लाई अर्पण गर्ने हो भने हामीले प्रत्येक दिन दैनिक वर्ष वर्ष दिनमा गरे पनि हाम्रो दैनिक नियम भइरहेको हुन्छ। यस्तो अवस्थामा महिलाहरूले मात्र होइन, पुरुषहरूले पनि यो व्रत गर्नाले अभिष्ट सिद्धि प्राप्त हुन्छ। अब अभिष्ट सिद्धि प्राप्त हुनको लागि निष्ठा पनि हुनुपर्यो, अनि श्रद्धा पनि हुनुपर्यो, भक्ति पनि हुनुपर्यो र विश्वास पनि हुनुपर्यो। विश्वास फलदायक, विश्वास नभइकन गरेको कामले केही पनि अर्थ छैन। मैले यो कर्म गरेको छु, यो पक्का पनि भगवानमा अवश्यमेव भगवानले यसलाई अक्षुण्ण राख्नुहुन्छ, यसलाई सफल पार्नुहुन्छ भनेर प्रभु पदमा मन लगाएर यो कामहरू गर्नुपर्ने हुन्छ। यो कुरालाई महाराज युधिष्ठिरले भगवान कृष्णसँग आनन्दको समयमा अत्यन्त सुवासित भएर बस्नुभएको भगवानलाई मुसुक्क हाँसेका भगवान कृष्णसँग युधिष्ठिरले दुई हात जोडेर भन्नुभएको छ, कीदृशी पञ्चमी कृष्ण कथम च ऋषि संहिता। हे कृष्ण, पञ्चमीको कथा के हो, ऋषिहरूको पूजा किन गरिन्छ, यसको प्रावधान के हो, यसको कथा मलाई महात्म्य बताइबक्सोस् न भनेर भगवान कृष्णका अगाडि दुई हात जोडेर महाराज चक्रवर्ती महाराज युधिष्ठिरले जब आफ्नो सम्पूर्ण राज्य व्यवस्थाबाट निवृत्ति भइसकेपछि, राज्यका सबै कामहरू पूर्ण गरिसकेपछि, जसका राज्यमा चोर थिएनन्, डाकु थिएनन्, जसका राज्यमा लुटपाट हुँदैन थियो, मुद्दा लाग्दैन थियो, एकले अर्काको सम्पत्तिमा हडप गर्दैन थियो, यदि मुद्दा गर्नु पर्यो भने दिनमा मुद्दा गर्थे, लिनमा मुद्दा गर्दैनथे। यस्तो अवस्थामा यस्तो भइसकेपछि के हुन्छ, राज्यको काम हुँदैन अनि राजालाई पनि काम नभएपछि अनि आनन्दको समयमा महाराज युधिष्ठिरले सत्सङ्ग गर्दै यो प्रश्न भगवान कृष्णसँग राखेपछि भगवान कृष्णले पनि अत्यन्त मुसुक्क हाँसेर यस प्रश्नको राम्रोसँग जवाफ दिनुभएको छ। महाराज, एकजना सुमन्त्र नाम गरेका ब्राह्मण, जयश्री नाम गरेकी ब्राह्मणी दुईजना हुनुहुन्थ्यो। उहाँहरू अनेक किसिमका कर्महरू जो गर्नुहुन्थ्यो, उहाँहरूका खेतीपाती पनि धेरै थिए, उहाँका कामहरू पनि धेरै थिए, जग्गा जमिन प्रशस्त भएको थियो। सारा काम गर्दाखेरि उहाँहरूलाई गृहस्थको कामले गर्दा कहिले फुर्सद नहुने, कहिले के नहुने, कहिले के हुने, यस्ता प्रकारले गर्दा गर्दा महिलाहरूको मासिक धर्म पनि हाम्रो वैदिक हिन्दू धर्म अनुसारको मासिक धर्म हो, अरू धर्महरूसँग कुरा होइन। अहिले विभिन्न किसिमका कुराहरू आएका छन्। जसले वेदलाई मान्छ, जसले पुनर्जन्ममा विश्वास गर्छ, जसले पूर्वजन्मको र अर्को जन्म पनि हुन्छ भनेर विश्वास गर्छ, उनीहरूले चाहिँ यो रजस्वला आदि गरेका कर्महरूलाई मान्दै आएका छन् र यसमा विश्वास पनि जो सबैलाई मैले भन्नुपर्ने आवश्यक पनि छैन। आफ्नो आफ्नो धर्म रीतिरिवाज अनुसार हामी सबैजना चल्नुपर्छ, तर हाम्रो वैदिक कर्ममा चाहिँ यसलाई चाहिँ पुरा मान्यता दिएको हुनाले यस बेलामा कसैले पनि, किनभने शरीरका खराब रजहरू बाहिर निस्किन्छन्, महिलाहरूलाई धेरै अप्ठ्यारो हुन्छ, अस्वस्थ पनि हुन सक्छन्। त्यसकारण उनीहरूलाई छुट्टै राखेर उनीहरूलाई राम्रा राम्रा कुराहरूलाई मात्रै विभूष अर्थात् उनीहरूलाई राम्रो कुरासँग मात्रै सम्मेलन गराएर उनीहरूलाई धेरै ठुल्ठुलो कुराहरू कामहरू गर्न नलागेर शुद्ध भएर छुट्टै बस्ने 3 दिनसम्म बसिसकेपछि अनि उनीहरूले राम्रोसँग आफ्नो शरीरलाई स्वच्छता साथ स्नान गरेर मट्टी लगाएर र वैदिक विधिअनुसार स्नान गरिसकेपछि अनि बल्ल उनीहरू शुद्ध हुन्छन् र सम्पूर्ण देवकार्य पितृकार्यमा 5 दिन 7 दिनपछि उनीहरू स्वच्छता हुन्छन्। त्यही कारणले त्यसमा भएका नजानिकन संसर्ग भएका दोषहरूलाई निमिट्टान्न पार्नको लागि जसरी एउटा सुनलाई धेरै कचडाहरू मल लागेको छ भने त्यो सुनलाई जसरी आगोमा हाल्दा सुन केही पनि हुँदैन, मल चाहिँ सबै खराब जति नाश भएर जान्छन्। त्यसै गरी यसरी बस्दाखेरि यसरी स्नान गरेर शुद्ध हुँदाखेरि शरीरका सम्पूर्ण विकृतिहरू नाश हुन्छ र शरीर शुद्ध हुन्छ। अनि त्यसपछि सबै कार्यमा उनको अगाडि बढ्ने श्रेय जो मिल्दछ भनेर भगवान कृष्णले यसलाई एउटा कथाको रूपमा पहिले जयश्री र एकजना ब्राह्मणको रूपमा ल्याउनु भयो। उनीहरूले हरेक किसिमका कामहरू गर्दा, सबै काम गर्दा कहिले कोदो रोप्ने, कहिले मकै गोड्ने, कहिले बिउ राख्ने, कहिले खेत गोड्ने, अनेक किसिमका कुराहरू गर्दा उनीहरूको त्यो संसर्गको दोष जब रजस्वला भएन त्यो कुरा उनीहरूले थाहा पाएनन्। त्यसपछि अनेक किसिमका त्यसमा संसर्ग भएको हुनाले उहाँलाई त्यसको चाहिँ दोष लाग्ने जो देखियो, त्यति भएपछि उहाँको बिस्तारै बिस्तारै यो संसार आयु सिद्धिएर गयो। उनीहरू दुवैजना दिवंगत भए र पूर्वजन्मका दोषले गर्दा उनीहरूको जन्म गोरुमा र कुकुर्नीमा जन्म हो भन्ने कुरा शास्त्रले भगवान कृष्णले बताउनु भएको छ। ऋषि पञ्चमीको कथामा छ, यो मेरो आफ्नो वाक्य होइन, शास्त्रको वाक्य हो। त्यति भइसकेपछि उनीहरू दुःख पाउँदै थिए, त्यही घरमा जन्मे, ती नै गोरु जोत्ने भए, हलो जोत्ने भए। यतापट्टि कुकुरलाई पनि कसैले पनि वास्ता नगर्ने, यता गयो उता गयो, कता जाउँ, के गरौँ, कहाँ खाउँ, यी आदि कुराहरू धेरै जो भ्रम जो पर्यो। यस्ता प्रकारले हुँदा हुँदा धेरै दिन जो बिते। उनका सुमति नाम गरेकी बुहारी पनि थिइन्, चन्द्रावती नाम गरेकी बुहारी थिइन्, सुमति नाम गरेका छोरा थिए, तर पितृभक्त पनि थिए, मातृभक्त पनि थिए। पिताजीको र माताजीको यो दोषले यस्तो भएको छ भन्ने कुरा पनि उनीहरूलाई केही अत्तो पत्तो पनि थिएन। यसरी दिन बित्दै गर्दा जाँदा एक दिन पिताजीको साम्वत्सरिक श्राद्ध जो आयो, एकोदिष्ट श्राद्ध, श्राद्ध गर्नका लागि श्रद्धा भक्तिका साथमा ब्राह्मणहरू बोलाएको छ। अनेक किसिमका फरौला, मालपा, पायस, खिरहरू पाएका छन्, मग मग बास्ना आएको छ। ब्राह्मणहरूलाई भोजन गराउनु पनि सबै ठिक पारेको छ। श्रद्धा छ, भक्ति छ, पितृमा अत्यन्त श्रद्धा भएका सुमतिले यसरी श्राद्धको काम गर्दै थिए। उनकी पत्नी चन्द्रावती पनि त्यही काममा लगनशील भएर लागेकी थिइन्। त्यसै बखतमा कताबाट कताबाट एउटा कालो सर्प आएर कसैले नदेख्ने गरेर फुत्त गएर त्यो पायस अर्थात् खिरमा विष जो राखिदियो। यो कुरा बाहिर बसेकी कुकुर्नीले देखेकी छन्। उनलाई अत्यन्त मनमा पीडा भयो, कसरी अब यो विष भएको ब्राह्मणहरूले खायो भने यी सबैको नराम्रो गति हुन्छ, अब म के गरौँ, कसो गरौँ। त्यो पशु वाक्य नबुझे, पशु वाक्य बोल्न नसके पनि भित्र आत्माले उनले सबै कुराको अध्ययन गरिसकेकी, जानिसकेकी हुनाले कसो गरौँ, के गरौँ, कसरी चाहिँ यसलाई चाहिँ म जसरी हुन्छ यसको चाहिँ समाधान गरौँ भन्दै थिइन्। त्यही बेलामा सबैको आँखा थले उनले फुत्त गएर त्यो भान्सा जो छोइदिन्। भान्सा छोएपछि वैदिक सनातनीहरूले कुकुरले छोएको भान्सामा भान्सा गर्दैनन् ब्राह्मणहरूले भन्ने कुरा सबै उनलाई थाहा थियो र छोइदिएपछि अब ती आफ्नै बुहारी चन्द्रावतीलाई थाहा पनि भएन। उनलाई एकदम रिस उठ्यो, किनभने यो कुरा उनलाई थाहा छैन। आफ्नै सासूको त्यो अवस्था छ, सर्पले विष हालिदिएको भन्ने पनि थाहा छैन। त्यसपछि उनलाई अत्यन्त मेहनतका साथमा बिहान सबेरै 3 बजीदेखि उठेर हरेक किसिमका गृह कार्य गरेर सफा सुग्घर गरेर सारा पात्रहरूलाई सबै सफा पारेर अत्यन्त मिठा मिठा स्वादिला स्वादिला पितृहरूको लागि भक्तको लागि बनाएको जुन श्राद्धको लागि प्रसाद थियो, जुन पायस भोजन थियो, त्यसको त्यस्तो अवस्था आइसकेपछि उनलाई रिस उठ्नु स्वाभाविकै थियो, सबैलाई उठ्छ। त्यस कारणले उनले पनि अरू कुरा नबुझिकन त्यही बेला भएको आगोको अगुल्टो लिएर ती कुकुर्नीको लागि डढालामा हिर्काइदिन्। बिचरा कुकुर्नी क्वाँ क्वाँ गर्दै त्यो आगोको उल्टाले साह्रै ठुलो दुःख पाएर एकदम कहाँ कहाँ गर्दै कराएर घुम्न थाली। सबैले त्यसलाई अनेक किसिमले हेला गर्न थाले। त्यसपछि फेरि त्यो भान्सा सफा गरियो र अर्को भान्सा बनाएर पितृप्रसाद सबैलाई खुवाइयो। त्यति भइसकेपछि रात पर्यो अनि सबैजना आफू आफू आफ्ना आफ्ना घरमा गए, गुरुहरू पनि गए, पुरोहितहरू पनि गए। अनि पछि ती छोरा र बुहारी बेलुका आफ्नो कोठामा अब सुत्नुपर्छ भनेर जब लागेका थिए, त्यहीभन्दा मुनि गाई बाँधेको गोरु बाँधेको ठाउँ थियो। त्यो गोरु भएका आफ्ना पिता र कुकुर्नी भएकी आफ्नो माताको त्यहाँ वाक्य वचनहरू सुन्न थाले, कुरा गर्न थाले। अनि भन्छन्, आज पिताजीको श्राद्ध भनेर छोराले गर्यो, हजुरले कति पाउनुभयो भनेर सोधिन्। के पाउनु, दिनभरि मलाई मुखमा पेरुङ्गो लगाएर जोतेको छ, दिनभरि कुटेको छ, त्यो छोराले श्राद्ध गर्नु धिक्कार छ भनिसकेपछि हेर्नुहोस् आज मैले पनि हजुरको श्राद्ध भनेर बनाएका मिठा मिठा परिकारहरू थिए, गएर कालो सर्पले विष हालिदियो, यो हालिदिएपछि त यसले खाएर सारा ब्राह्मणहरू अगत्यमा पर्छन् भनेर मैले गएर झुक्क्याएर त्यहाँ छोइदिएँ। छोइदिएपछि बुहारीले मलाई बुझ्दै नबुझी अगल्टाले हानी, मेरो यो ढाड पनि साह्रै दुखिरहेको छ, हिँड्न पनि सक्दिनँ, चलबलाउन सक्दिनँ। हे पतिदेव, हाम्रो यस्तो यस्तो अवस्था भयो, के गर्नु, छोराले यो काम गरे पनि हामीले पाउँदैनौँ, यो सबै धिक्कार छ भनेर यस्ता प्रकारले ती दुईटा पति पत्नी अर्थात् गोरु र कुकुरले यो कुरा गरिसकेको ती सुमति नाम गरेका पितृभक्त छोराले सबै सुने। ओहो धिक्कार छ, आज मैले सबै कर्म गर्नु, मेरा पिताको र माताको यो अवस्था भएको छ, यस्तो अवस्थामा म कसरी बस्न सक्छु भनेर राति नै कहाँ जाउँ, के गरौँ, को गच्छामि को गृह्णामि, म के गरौँ, कसलाई के दिउँ, कसले के भन्दैलान् भनेर यस्तो विचार गरेर उनी आधा रातमा उठेर जङ्गलतिर लागे। किन जङ्गल भन्दा जङ्गलको बास भनेको एकान्तमा बस गई सब तत्त्व खुल्छन् भनेर हाम्रा लक्ष्मीप्रसाद देवकोटाजीले पनि हाम्रो अनेक किसिमका कवितामा उद्गार गर्नुभएको छ। त्यसैले केही आफूलाई चाहिन्छ भने समाजको धेरै हल्लाखल्ला गरेको ठाउँमा गएर केही पनि पाइँदैन, एकान्तमा जानुपर्छ। एकान्तमा भगवानको आवरण हुन्छ, ज्ञान प्राप्त हुन्छ भनेर उनी जङ्गलतिर गए। जङ्गलमा धेरै दिनसम्म घुमे, यता घुमे उता घुमे, कतै केही पनि भेल्ला परेन। जाँदा जाँदा एउटा ठुलो ओडार, ठुलो जङ्गल, त्यो जङ्गलमा वरिपरिबाट धुप धुप धुवाइरहेको एउटा यज्ञ कुण्ड जस्तो देखे। त्यहाँ गए त केही कुराहरू मिल्ला मलाई भनेर त्यहाँ जानुभयो। त्यहाँ ऋषिहरू बस्नुभएको रहेछ। ऋषिहरूले आफ्नो साधनाहरू सिद्धाउनुभयो, योग गर्नुभयो, जप गर्नुभयो, हवन गर्नुभयो, पूजाआजा गर्नुभयो, आफ्नो सम्पूर्ण नित्य कर्म जो गरिसकेपछि ती आएका सुमन्तलाई बोलाएर ब्राह्मणका छोरालाई, बाबु तिमी किन आयौ, के कारणले तिमी जङ्गलमा आयौ, यहाँ त जो पायो आउँदैनन्, यो यसको आउनुको कारण के हो भन्दा, हे ऋषिवर हो, आज म अत्यन्त प्रसन्न भएँ, आज मैले खोजेको कुरा जो पाएँ जस्तो लाग्यो। हे गुरुदेव, हे ऋषेश्वर, मेरा पिताको र माताको यो अवस्था रहेछ, मैले जति दान पुण्य गरे पनि, मैले जति पितृ श्रद्धा गरे पनि यसको कुनै अर्थ रहेन, यो के कारण हो, यो हामीलाई बताइदिनुहोस्, मलाई बताइदिनुहोस् गुरुदेव, हजुरका शरणमा परेँ भनेर दुई हात जोडेर दुई घुँडा मारेर पस्रेर पाउमा जब यस्तो बिन्ती गरेका थिए, सन्तहरू भनेकै स्वभावैले अत्यन्त ज्ञानी हुन्छन्। सन्तको स्वभाव भनेको परोपकार गर्नु हो, यो शरीर सन्तको आफ्नो लागि हुँदैन, केवल दुखीको लागि हुन्छ भनेर अत्यन्त मिठा स्वरले ती ऋषिहरूले भन्न लागे, हे ब्राह्मणका छोरा, तिमी अत्यन्त पवित्र ब्राह्मण पिता भक्त रहेछौ, वैदिक सनातनी रहेछौ, निष्ठामा परिपूर्ण रहेछौ, त्यस कारणले हामीले तिम्रो सम्पूर्ण कुराहरू एकछिन पखाए भनेर आफ्नो योग दृष्टिले एकदम अत्यन्त भित्री हृदयबाट, आफ्नो योग ध्यानबाट भित्री हृदयबाट जब एकैछिन दुई घडी यति यसो विचार गर्नुभएको थियो, सम्पूर्ण कुराहरू ऋषिहरूले पत्ता लगाउनु भयो। ऋषि भनेको ज्ञानका प्रतीक, उहाँहरूको अगाडि त्रिकालदर्शी हुनुहुन्छ, उहाँको अगाडि केही पनि सिक्दैन, भूत भविष्य वर्तमान सबै कुरा जान्ने यस्ता ऋषिहरूले भन्नुभयो, बाबु तिम्रा बाबुको र आमाको रजस्वलाको सांसारिक दोषले गर्दा यस्तो भएको हो, आमाले पनि नजानिकन यस्तो यस्तो कर्म जो गरिछन् त्यही कुरा बाबालाई पनि संसारको दोष लाग्यो, आज त्यही कारणले गर्दा आज यस्तो भएको हो। तिमीले पनि अब 7 पटकसम्म ऋषिको पञ्चमीको व्रत गर, ऋषिहरूको पूजा गर, सप्तर्षिको पूजा गर, भगवानमा आस्था राख, विश्वास राख। ऋषिहरूको पूजा गरेपछि तिम्रा पिताजी माताजी दिव्य देह भएर वैकुण्ठ वास हुन्छन्, स्वर्ग प्राप्ति जो हुन्छन्, तिमीलाई पनि पितृमातृ जो दोष लाग्दैन भनेर ऋषिमुनिहरूका वचन सुनेर घरमा आउनुभयो। अनि सप्तर्षिले बताए अनुसार दुवैजना पति पत्नीले गर्नुभयो। यहाँ यही कुरा छ, यहाँ हाम्रो महिलाले मात्रै गर्ने कुरा छ, तर कथाले के भन्छ भने श्रीमान श्रीमती दुवैले गर्दाखेरि परिपूर्ण फल मिल्दछ भनेर भगवान कृष्णले यी कुराहरू युधिष्ठिरलाई बताउनु भएको छ। र दुवैजना पति पत्नी भएर प्रत्येक वर्षको ऋषि पञ्चमीको व्रत जो गर्नुभयो, सप्तर्षिहरूको पूजा गर्नुभयो। सप्तऋषिहरू प्रत्येक युगमा प्रत्येक कल्पमा ऋषिहरूको नाम फरक फरक छ। अहिले हाम्रो वैवस्वत मनुको पालो छ। अहिलेका ऋषिहरूको नाम छ कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र साथमा अरुन्धती, महासती अरुन्धतीको पूजा हुन्छ। ऋषिहरू भनेको सम्पूर्ण ज्ञानका प्रतीक, जसको पूजा गर्नाले अज्ञान जति नाश हुन्छन्, विकार जति सबै नाश हुन्छन्, पाप जति पखालिन्छन्, धर्मको उदय हुन्छ, ज्ञानको उदय हुन्छ र आफू पनि सद्भक्त हुन्छ र आफ्ना पुर्खाहरू पितृहरू पनि मुक्त हुन्छन् भन्ने कुरा शास्त्रले बताएको छ। र त्यही अनुसारले उहाँले 7 पटकसम्म गर्नुभयो। त्यसपछि दिव्य देह भएर आफ्ना माता पिताहरू यस संसारबाट विदा भएर दिव्य देह भएर भगवानको लोकमा वैकुण्ठमा गएर आनन्दले बस्न थाले महाराज युधिष्ठिर। यस कारणले यो ऋषि पञ्चमीको व्रत अत्यन्त राम्रो छ। वैदिक सनातनीहरूले जुनसुकै युगमा पनि यो वर्ष दिनमा मात्र भए पनि एकपटक गर्दाखेरि पनि धेरै पुण्य प्राप्त हुन्छन्। किनभने पाप भन्ने कुरा भइरहन्छ महाराज, धर्म चाहिँ गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। र पाप कसरी भइरहन्छ भन्दा जसरी खेतीपाती गर्ने यी जयश्री र सुमत नाम गरेका ब्राह्मण थिए, पाप भइरहन्छ भनेको झारहरू अनेक किसिमका झारहरू उम्रिरहन्छन्, तर झारलाई कुनै गोड्नु पर्दैन, बिउ राख्नु पर्दैन, मल हाल्नु पर्दैन, जल हाल्नु पर्दैन। तर खेतमा धानलाई चाहिँ रोप्नुपर्छ, गोड्नुपर्छ, बुट्टा टिप्नुपर्छ, अनेक किसिमले जल मल हाल्नुपर्छ। त्यसो गर्दाखेरि पनि धान सानो भएर आउँछ भने ती झारहरू जस्तै सामो, मोथेहरू यी सबै चाहिँ ठुल्ठुला मोटा मोटा भएर आउँछन्। यसै कारणले पापलाई बिउ राख्नु पर्दो रहेछ, धर्मलाई चाहिँ बिउ राख्नुपर्छ भन्ने कुरा हाम्रा कृषक गर्नेहरूले पनि थाहा छ। किनभने कुनै पनि घाँसलाई त बिउ राखेर छरिँदैन, तर घाँस उम्रिरहेको हुन्छ, तर अन्नको लागि चाहिँ मल जल गोड्नु सबै पर्छ। यसैले झार उम्रिनु भनेको पाप उम्रिनु हो, मलजल गरेर धानलाई जोगाउनु भनेको चाहिँ धर्म गर्नु हो। त्यसैले धर्म चाहिँ गर्नुपर्छ, पाप चाहिँ भइरहन्छ भन्ने शास्त्रले बताएको छ। त्यसैले हामी हाम्रो यो जीवनमा 9वटा घरहरू पार नगरिकन हामी वैदिक सनातनीहरू हाम्रो मुक्त जो हुँदैनौँ। हामी आफ्ना कर्तव्यबाट निमुख, कर्तव्यबाट चुक्नु पनि हुँदैन। त्यसै कारणले गर्दा कर्तव्य पथमा अगाडि बढ्नुपर्छ। पहिलो शौचालय हो, दोस्रो दन्तधावन हो, तेस्रो स्नानालय हो। स्नानालयपछि देवालय छ, देवालयपछि हामीले भोजनालय गर्नुपर्छ, भोजनालय गएपछि हामी विद्यालय जानुपर्छ, विद्यालय पढिसकेपछि हामीले कार्यालयमा जानुपर्छ। कार्यालयमा जाँदाखेरि राम्रा काम गर्दाखेरि पनि कहिलेकाहीँ अप्ठ्यारा परिस्थिति आउँछन्, त्यसको लागि न्यायालय जानुपर्छ। न्यायालयमा जाँदा हामीले कुनै पनि गल्ती गरेको छैन भने हाम्रो निर्णय आफैसँग आउँछ, अनि निर्णयालयबाट माथि हुन्छ, अनि निर्णय पनि आफ्नो नाउँ भइसकेपछि के हुन्छ, हामी आनन्दपूर्वक हुन्छौँ, अनि आनन्दालय हुन्छ। यसरी हामी 9 घर पार गर्नुपर्छ। घर पार गर्ने भन्दैमा अहिलेको जस्तो ठुल्ठुला बिल्डिङहरू बनाउनलाई भनिँदैन, यो सबै आलय छन्, दैनिक क्रियाकलाप छ। यसमा प्रत्येक दिन हामीले यो काम गर्दै गयौँ भने, हामी र हाम्रा वैदिक सनातनले बताएका अनुसार काम गर्दै गऱ्यौँ भने हाम्रो यो जन्म पनि सफल हुन्छ र अर्को जन्म पनि सफल हुन्छ। किनभने हामी अर्को जन्ममा विश्वास गर्ने भएको हुनाले हामीलाई दुवै जन्म सफल हुन्छ भन्ने कुरा हाम्रा शास्त्रले निर्दिष्ट गरेका छन्। यही कुरा ऋषि पञ्चमी व्रतमा बताएको छ। यही बिचमा तीज भन्ने पनि हाम्रो एउटा हरितालिकाको व्रत छ, जो तृतीयाको दिन पर्दछ। यही बिचमा हाम्रो बिचमा हरितालिका तीजको पनि व्रत छ, जसमा कठोर तपस्या गरेकी पार्वतीले भगवान शिवस्वामी पाउँ भनेर गरेको व्रत छ। यसमा हामीले केवल महिला पार्वतीले मात्रै शिवस्वामी पाउँ भनेर व्रत गरेको हामीले कथा सुन्छौँ, तर भागवतमा एउटा यस्तो कथा छ जसमा पतिले पनि असल पत्नी पाउँ भन्ने व्रत छ।
यो कुरालाई चाहिँ अगाडि ल्याइएन। हामी वैदिक सनातनले यसलाई पनि अगाडि बढाउनुपर्छ। म पुरुषहरूलाई पनि यही कुरा अगाडि बढाउँ भन्ने सबैसँग यही टेलिभिजन मार्फत म सबैलाई अनुरोध गर्छु। कर्दम ऋषिले बाबु तिमी धेरै सन्तान उत्पादन गर, विवाह गर भन्दा पिताजी म कस्तो कन्या विवाह गरौँ भन्दा बाबु तिम्रा कर्मले तिम्रो कन्या प्राप्त हुन्छ भन्दा त्यस्ती असल पत्नी पाउनको लागि कर्दम ऋषिले बिन्दुसरमा गएर कठोर तपस्या गर्नुभयो। अनि भगवान नारायण आएर भन्नुभयो तिमीलाई पर्सि आएर मनुले छोरी दिनेछन् भनेर देवहूति जस्ती पत्नीसँग कर्दम ऋषिको विवाह भएको प्रसङ्ग छ। भने महिलाले मात्र असल पति पाऊँ भन्ने व्रत होइन, पुरुषले पनि असल पत्नी पाऊँ भन्ने व्रत गर्यो भने अनि मात्र दुइटैजनाको दुवैको पाङ्रा बराबर गुड्यो भने मात्रै त्यो व्रत ठिक ठाउँमा पुग्न सक्छ भन्दै हामी दुवै पति पत्नी नै ऋषिपञ्चमी व्रत पनि गरौँ, हरितालिका तीजको व्रत पनि गरौँ, अनि मात्र हाम्रो लक्ष्य प्राप्ति हुन्छ। नभए महिलाहरू मात्रै गइरहेछन्, एकोहोरो पाङ्रो गइरह भएर हामीलाई कता कता अहिले शास्त्रमा कतिलाई मानिसहरूलाई अविश्वास पनि भइरहेको छ। तर हामीले यसरी गयौँ भनेदेखि हाम्रो पूर्ण सफलता प्राप्त हुन्छ, हामी पूर्ण ब्रह्ममा प्राप्त हुन सक्छौँ। किनभने हाम्रो निष्ठा कर्म भनेको गर्न त गरेका छन् तर 5-10% मात्र भएको छ। 100% त हामी गर्न सक्दैनौँ। 100% गर्नको लागि त ब्रह्माजी पनि पक्का हुनुहुन्न, ब्रह्माजीले पनि म पनि अलिकति त्रुटि छु भन्नुभएको छ। त्यसैले संसारमा भने जस्तो कसैलाई भएको छैन, भनेको जस्तो त कसैलाई भएकै छैन, तर भइगोले यो संसार चलेको हुनाले यति भए भइगयो, जे काम गरे पनि यति भए भइगयो भने जस्तो त भएन तैपनि भइगयो भनेर यो भइगोले संसार चलेर मात्रै बसेको हो। हामीले पनि यही अनुसारले भइगयो भन्ने जति त हामीले गर्नु पर्यो, कमसेकम भने जस्तै नभए पनि यति भए भइगयो भन्ने कुरा हाम्रो शास्त्र, हाम्रा संस्कार, हाम्रा परम्पराहरूलाई अगाडि बढायौँ भने हाम्रो यो लोक र परलोक दुइटै पूर्ण हुन्छ, हामी प्रत्यक्ष हुन्छौँ। आज मलाई यो अध्यात्म, मेरो अध्यात्म भन्ने टेलिभिजनले बोलाएर आफ्ना भित्र भएका जति कुराहरू पाकेका थिए, उकुसमुस भएको थिए, कता गएर पोख्नु भएको थियो, आज सबै दर्शकहरू माझमा अगाडि पोख्नु पाउँदा म पनि धन्य धन्य कृतकृत्य भएको छु। अध्यात्म, मेरो अध्यात्म टेलिभिजनलाई पनि मेरो मुरी मुरी धन्यवाद छ र भन्दै यसै गरी भगवत भक्ति होस् बारम्बार। अहिलेलाई बिदा लिन्छु। मेरो नमस्कार। हरि ओम तत्सत्।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01।
00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220 98011 09538। टिभी लिङ्क सीतापाइला 01 4038273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
98570 41379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
98570 41862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
98470 53811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
98570 45579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 98470 93455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
98570 80466।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, रामग्राम, परासी।
98570 64455।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, सुनवल, नवलपरासी।
98570 45553।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, देवदह, रूपन्देही।
98570 55530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
98570 64455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
98570 50038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
98570 50737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
98570 50446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
98570 50794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
98570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्रालि।
98570 50794।
बोडगाउँ।
98570 50038।
बनगाई।
98570 50737।
गोरुसिंगे।
98570 50446।
भलवाड।
9847125064।
पत्थरकोट।
98570 29231।
भेलाइ।
98470 52323। 9816461387।
खोपाहा।
98570 28796। 98470 82698।
कुस्मा।
98470 22743। 98471 33905।
इमलिया।
98570 33469।
घनचौरा।
98447 68924।
बुड्डी।
98471 64053। 98742 29478।
गजेडा।
076 55 0365। 98570 50361।
जय बुद्ध केबल सेवा।
076 560 567। 98470 320861। 98472 76753। कृष्णनगर केबल प्रालि 98570 55909। शिवगढी 98470 84432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्रालि, बर्दिवास, महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्रालि, लालगढ, धनुषा।
9864 1440 80। 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्रालि, लालबन्दी, सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्रालि, ढल्केबर, धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्रालि, भिमान, सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्रालि, सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्रालि, रघुनाथपुर, धनुषा।
9814 88 63 55। 9844 24 0445।
विश्वकर्मा केबल।
9801619550। 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819 85 54 44। 9801615444। ज्योति केबल टेलिभिजन, तिनकोरिया चोक। 9864 2058 23। 9844 00 58 23। टाँडी 9861 63 82 94। मुडिबा 980961 055। पर्सा 9864 12 24 50। खजुरी 9819 88 0211। 9814 81 38 54।
सिद्धार्थ केबल, चोरा कोइलपुर।
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
चन्द्रगढी केबल नेटवर्क, चन्द्रगढी।
023 45 54 66।
You Buddha Cable Network, Prithvinagar.
9801413649, 9801413650।
Fickle Cable TV Network, Fikkal.
027540474, 9801413666।
Fickle Cable TV Network, Pashupatinagar.
027550218, 9801413675।
Mangalbare Cable TV Network, Mangalbare.
027400146, 9801413619।
Mangalbare Cable TV Network, Nepaltar.
9801458273।
Harivan Media Network, Harivan.
046530635, 9801413644।
Harivan Media Network, Nawalpur.
046570389, 9801413655।
Harivan Media Network, Haripur.
9801413664।
Harivan Media Network, Soaltee.
9801413646।
Harivan Media Network, Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल Cable Network Lalitpur, phone number 01 5536107, 01 5554706। Lokanthali 9851083574, 01 5639 012। नयाँ ठिमी 01 6637878। Suryabinayak 01 6614509। Duwakot 01 5090977।
AVN Cable Bhaktapur Dattatray 01 6613613, 9841404229। AVN Cable Suryabinayak 3 Brahmanagar 9841797997।
Bode 9818856211। Siddhipur 01 5580706, 9801228038, 9801228039, 9801228040, 9801228041। Koteshwor 9841403415, 9861204001, 9813610728, 9803898733। Dhapakhel 9841380030, 9860465839।
टिभी लिङ्क सीतापाइला काठमाडौँ 01 4289 557, 01 40 38 273। सीतापाइला केबल 01 430 20 30। कीर्तिपुर 01 433 30 43। रानीवन 01 48 80 487। खुसिबु 01 43 65 649, 98 010 85 216। नाला बनेपा 011 41 10 06। चोभार 01 43 35 071। फर्पिङ 01 47 10 754, 98 011 80 984। नयाँ बानेश्वर 01 44 96 434। अनामनगर 98 41 59 56 84। पेप्सीकोला 01 49 91 818। कोटेश्वर 98 41 40 47 27। भक्तपुर 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। धादिङ देउराली 98 41 83 84 34। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 01 43 58 220, 01 43 77 476। गोकर्ण 98 61 45 23 24। कपन 98 41 036 575, 01 48 23 234। पासीकोट 98 510 60 636। जोरपाटी 01 49 11 098, 98 41 11 29 54। माछापोखरी 01 43 87 867, 98 512 45 405। जय बागेश्वरी 01 44 67 870। चाबहिल 98 41 26 98 53। मैजु बहाल 98 41 24 44 67। मैतीदेवी 01 44 13 068, 98 10 12 86 13। सिनामङ्गल पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। टोखा 01 51 10 096, 98 088 15 522। साँखु 01 44 50 559, 44 50 695। थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081 52 70 25, 081 52 26 04। कोहलपुर 081 54 0 833। खजुरा 081 56 0 406। बाँसगढी 084 40 0 134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। बाइटा नेटवर्क वीरगञ्ज 98 027 73 398।
हरपतगञ्ज 98 092 32 291, 98 458 51 744।
गरुडा 98 071 39 929। चपुर 98 62 21 59 91। जुडीबेला 98 12 27 58 17।
श्री जय दुर्गा केबल नेटवर्क ईश्वरपुर बयलबास सर्लाही 98 44 034 982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046 540 377, 98 00 800 772। राजघाट 98 19 82 0 947। मानपुर सर्लाही 98 19 86 87 42।
बाबा केबल नेटवर्क धनगढी 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650। बेत्रावती केबल टिभी नुवाकोट 010 41 20 68। जिबजिबे रसुवा 9843137266। महादेव खर्क रातमाटी 9843937913। देउराली 9851122390। श्री बुधबारे स्पेस केबल नेटवर्क प्राली, बुधबारे झापा 023555127, 023555590। गरुडा 055565096, 9840022622, 9818747647। लाङटाङ केबल टिभी प्राली, स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
मिर्चैया 033550020, गोलबजार 9807719157, कर्जन्हा 9817884435, सुखीपुर 9815715821, लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220 98011 09538। टिभी लिङ्क सीतापाइला 01 4038273 98011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख, शान्ति, समृद्धिको कामना गर्दछौँ।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आइरहेको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि आउने हाम्रो रङ्गीन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि लगत्तै आउने छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस् र अरूलाई दुःख नहोस्। Thank you, I love you.
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.